Hello guys, welcome to my channel. आजको यस भिडियोमा ल्यापटप या कम्प्युटरमा सिधै नेपाली टाइप गर्न भर्खर भर्खर सुरु गर्नुभएको सर म्याडमको लागि र अनलाइन फर्म भर्नको लागि, जस्तै राष्ट्रिय परिचय पत्रको फर्म भर्नु पर्यो भने सबभन्दा युजफुल सफ्टवेयरको बारेमा सिकाउन गइरहेको छु। त्यो सफ्टवेयर हो नेपाली युनिकोड रोमेनाइज्ड। आउनुस् Nepali Unicode Romanized download and install कसरी गर्ने भनेर सिक्छौं है त। त्योभन्दा पहिला हजुरहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरी बेल आइकनमा क्लिक गरिदिनु होला। अब डाउनलोड गर्नको लागि हामीले कुनै ब्राउजरमा आउनुपर्छ। ब्राउजरमा आइसकेपछि यहाँ सर्च गर्ने ठाउँमा अब यो भिडियोको लिंक चाहिँ डिस्क्रिप्सनमा राखिएको छ, त्यहाँ गएर डाइरेक्ट क्लिक गरे पनि हुन्छ या त्यसरी भएन भने त्यहाँबाट लिंकलाई कपी गर्नुहोला। कपी गरिसकेपछि यहाँ आएर पेस्ट गरिदिनु होला है। पेस्ट गरिसकेपछि इन्टर गरिदिनु होला। यसरी इन्टर गरिसकेपछि ठ्याक्कै नेपाली रोमनाइज जिप फाइल एउटा यहाँ देखाउँछ, यसलाई चाहिँ डाउनलोड गर्नुहोला। यसरी अब हजुरहरूको कम्प्युटरमा डाउनलोड भइसकेपछि, अब यो डाउनलोड भइसकेपछि यो सो इन फोल्डरमा क्लिक गर्नुहोला। यसरी क्लिक गरिसकेपछि यहाँ नेपाली रोमनाइज भनेर आएको छ। यसलाई चाहिँ राइट क्लिक गरेर पहिला चाहिँ यो जिप फाइल हुन्छ, यसलाई अनजिप गर्नको लागि एक्सट्र्याक्ट गर्नुपर्छ है। एक्सट्र्याक्ट गरिसकेपछि फेरि एक्सट्र्याक्टमा क्लिक गर्ने। एक्सट्र्याक्ट भइसकेपछि यसरी नेपाली रोमनाइज भनेर आउँछ, यसमा डबल क्लिक गर्नुहोला। अब यहाँ चाहिँ सेटअप भनेको एप्लिकेसन हुन्छ, यसमा चाहिँ सेटअपमा क्लिक गरेर रन गरिदिनु होला। अब यसरी डाउनलोड पनि भयो। अब अहिले इन्स्टल हुँदैछ। इन्स्टलको बेलामा यसरी चाहिँ यहाँ चाहिँ हजुरहरूको कम्प्युटरमा यसरी रातो रातो क्लिक क्लिक गर्छ हैन, यसमा क्लिक गर्नु होला। क्लिक गरिसकेपछि यसमा यस गरिदिनु होला है। यस गरिसकेपछि अब फेरि अर्को क्लिक क्लिक गरिरहेछ। अब यहाँ भइसक्यो, Nepali Unicode Romanized layout has been successfully installed, click close or exit भनेर भनेको छ, क्लोज गरिदिने है। यसरी नेपाली युनिकोड रोमनाइज इन्स्टल भइसकेपछि हजुरहरूले आफ्नो कम्प्युटरलाई एकचोटि रिस्टार्ट गर्नुहोला। रिस्टार्ट गरिसकेपछि त्यसपछि चाहिँ अब यसरी ENG लेखेको ठाउँमा यहाँ क्लिक गर्नुभयो भने नेपाली युनिकोड रोमनाइज चाहिँ आइसकेको छ। यसलाई सेलेक्ट गर्नुहोला। सेलेक्ट गरिसकेपछि अब लेख्ने ठाउँमा चाहिँ जसरी क लेख्नु पर्यो भने केबाट क, ख लेख्नु पर्यो भने सिफ्ट केबाट ख, ग लेख्नु पर्यो भने जीबाट ग, घ लेख्नु पर्यो भने सिफ्ट जीबाट घ, यसरी चाहिँ लेख्न सक्नुहुन्छ। त्यसपछि अरू के कसरी लेख्ने भनेर किबोर्डमा कन्ट्रोल विन्डो 0 थिच्नुभयो भने ठ्याक्कै यसरी स्क्रिनमा किबोर्ड खुलेर आउँछ र कुन बटनमा के छ त्यसरी चाहिँ हजुरहरूले हेर्न सक्नुहुन्छ र यो हेरेर हजुरहरूले टाइप गर्न सक्नुहुन्छ। अझै अब यो किबोर्ड त अब यसमा मानौँ न अब इङ्ग्लिस छ नेपाली छ, यसरी चेन्ज गर्नु पर्यो भने यही किबोर्डमा विन्डोज बटन यो छ, विन्डोज थिचेर स्पेस थिच्नुभयो भने यो अर्को आयो, फेरि यसरी थिच्नुभयो भने इङ्ग्लिस आयो, फेरि स्पेस थिच्नुभयो भने विन्डोज थिचेर स्पेस थिच्नुभयो भने अर्को अर्को, यसरी चेन्ज गर्नलाई पनि सजिलो है। अनि त्यसपछि अब जुन हजुरलाई जरुरी छ त्यसमा राखेर हजुरले टाइप गर्नुभयो भने यसरी गर्न सकिन्छ। यदि कसरी लेख्ने भनेर अझै कन्फ्युजन भयो भने कमेन्ट गर्नुहोला। नेक्स्ट भिडियोमा कसरी लेख्ने भनेर डिटेल भिडियो बनाउँछु। भिडियोलाई लाइक, सेयर, सब्स्क्राइब गर्न नबिर्सिनुहोला। हस्त, धन्यवाद।